सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा मेरो सादर प्रणाम छ। माताजी पिताजीलाई प्रणाम गर्दै स्मरण गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका सबै दिदी बहिनी दाजुभाइहरूमा बिहानीको नमन छ, स्वागत छ। श्रीमद्भागवतको चौथो स्कन्ध चलिरहेको छ। यसमा पहिलो अध्याय जहाँ स्वयम्भू मनुका कन्याहरूको वंशको वर्णन यसमा गरिएको छ। मनोस्तु सतरूपायाम तिस्रः कन्याश्च जज्ञिरे आकुतिर्देवहूतिश्च प्रसूतिरिति विश्रुता। स्वयम्भू मनुका दुई पुत्र तीनवटी पुत्री भए। प्रियव्रत उत्तानपाद अनि छोरीहरू आकुति, देवहूति, प्रसूति। यसमध्ये आकुतिको विवाह हामीले पढिसक्यौँ। आकुतिम रुचये प्रादात, आकुतिलाई रुचि नाम गरेका प्रजापतिसँग विवाह गरिदियो र त्यहाँ यज्ञ भगवान उत्पन्न हुनुभयो। त्यस्तै देवहूतिका बारेमा हामीले तेस्रो स्कन्धमा पढ्यौँ। देवहूतिम अदात्तात कर्दमायात मजाम मनु। मनुजीले आफ्नी पुत्री देवहूतिको विवाह कर्दम ऋषिका साथमा गरिदिनु भयो। अनि देवहूति कर्दमजी महाराजबाट कपिलदेव भगवान उत्पन्न हुनुभयो, सांख्य शास्त्रको ज्ञान दिनुभयो र त्यसपछि उहाँले वनगमन गर्नुभयो। त्यसभन्दा पहिले नौवटी पुत्रीको जन्म भयो। नौवटी पुत्रीको विवाह नौ ब्रह्मर्षिहरूका साथमा गरेको वर्णन हामीले पढ्यौँ। र तेस्री पुत्री मनुकी प्रसूति मानवीं दक्ष उपये मे यजात्मजः। तेस्री पुत्री प्रसूतिको विवाह दक्ष उपयेमे दक्षका साथमा भयो। र यहाँ प्रसूतिबाट 16वटी कन्याको जन्म भयो। 13वटी कन्यालाई धर्मका साथमा विवाह गरिदिए। श्रद्धा मैत्री दया शान्ति तुष्टि पुष्टि क्रियोन्नति बुद्धिर्मेधा तितिक्षा मूर्तिर्धर्मस्य पत्नयः। 13 धर्मलाई, एक अग्निलाई, एक पितृदेवलाई, एक भगवान शिवलाई। धर्मकी 13वटी पत्नीहरूबाट 12बाट एक एकवटा पुत्र उत्पन्न भए। 13औं पत्नी मूर्तिका गर्भबाट भगवान नरनारायणले अवतार लिनुभयो। अवतार लिएपछि भगवान गन्धमादन पर्वततिर जानुभयो। यिनैलाई पछि नरनारायण अवतारका रूपमा भगवान श्रीकृष्ण र अर्जुनका रूपमा अवतरित भएको हामीले पढिसकेका छौँ। अहिले पनि यसो वर्णन गरिन्छ, बद्रीनाथमा दुईवटा पर्वतहरू नरनारायण पर्वत भनेर भनिन्छ। त्यहाँ भगवान नरनारायण तपस्या गरिराख्नु भएको छ भन्ने पनि यसो प्रचलित यो कुरा छ। र हामीले भागवतमा पनि त्यही लेखियो, नरनारायण भगवान हिमालयतिर जानुभयो र यही मानौँ कि बद्रीनाथमा नरनारायण पर्वतमा उहाँ तपस्या गरिरहनु भएको छ। धर्मकी 13 पत्नीको वर्णन गरियो र अग्निदेवले प्रसूतिकी स्वाहा नाम गरेकी पुत्रीका साथमा विवाह गर्नुभयो। त्यहाँबाट 3वटा पुत्र उत्पन्न भए। पावकम पवमानम च शुचिम च हुतभोजनम। पावक, पवमान र शुचि यी 3 पुत्र उत्पन्न भए। यी 3 पुत्र के गर्दछन् भने यज्ञमा हवन गरिएको पदार्थको भक्षण गर्दछन्। यहाँसम्मको स्वाध्याय पहिलो अध्यायको 60 नम्बर श्लोकसम्मको स्वाध्याय यहाँहरूका समक्ष मैले गरेँ। आज 61मा श्लोकमा यहाँहरूले ध्यान दिनुहोला। तेभ्योऽग्नयः समभवन् चत्वारिंशच्च पञ्च च त एवैकोनपञ्चाशत् साकं पितृपितामहैः। अब हेर्नुहोस् है, एक अग्निदेव, एक अग्निदेवका 3 पुत्र उत्पन्न भए अनि 3 पुत्रहरूबाट 45 प्रकारका अरू अग्निहरू उत्पन्न भए। अब 45 अग्नि, उनका 3वटा पिता भाइ 48, एक मूल अग्नि, कति भयो त? जम्मा अग्निको संख्या शास्त्रमा 49 भनेर बताइन्छ। त्यसैलाई यहाँ दिइएको छ, त्यसैलाई हजुरले यहाँ श्रवण गर्नुहोला। तेभ्योऽग्नयः समभवन्, तेभ्यः अग्नयः समभवन्, तेभ्यः यी 3 अग्नि भाइबाट पावक, पवमान र शुचि नाम गरेका यी 3 अग्निबाट समभवन, समभवन उत्पन्न भए। कति? चत्वारिंशच्च पञ्च च। चत्वारिंशत्, चत्वारिंशत् भनिन्छ 40लाई, र पञ्च च, र 5 पनि, 40 का पछि 5, 45, यी 3बाट 45 उत्पन्न भए।
त एवैकोनपञ्चाशत् साकं पितृ पितामहै। त शब्द दिएको छ ते, ती जम्मै कति भए? ते एव उनीहरू नै, एकोनपञ्चाशत्, पञ्चाशत भन्नाले 50, एकोन भन्नाले एक कम, 50मा एकम 49 भए। ते एव एकोनपञ्चाशत् ती नै 49 अग्नि भए। साकम कसका साथमा, कसरी 49 जोडिए 45 छोरा भएपछि? 3 पिताजीहरू अनि एक पितामह, साकम पितृ पितामह। त यस प्रकारले यी 49 अग्निको वर्णन यहाँनिर गरियो। ठिक छ। एक मूल अग्नि, 3 उनका छोरा, 45 उनका पनि छोरा, नातिसम्मको पुस्ता गएर 49 अग्निको यहाँ वर्णन गरियो। वैतानिके कर्मणि यन्नामभिर्ब्रह्मवादिभिः आग्नेय्य इष्टयो जज्ञे निरूप्यन्तेऽग्नयस्तु ते। अब यहाँनिर बताइयो जो वेदलाई जान्नेवाला ब्राह्मणहरू वैदिक यज्ञ कर्ममा 49 अग्निहरूको नामले जो अग्नि यज्ञ गर्दछन्, जो इष्टिकालाई धारण गर्दछन्, यी 49 भनेका यसरी नै हुन् भनेर यहाँ बताइएको छ। यसलाई हेर्नुहोस् त, वैतानिके कर्मणि, वैतानिके वैदिके कर्मणि यज्ञ, वैतानिके वेदले भनेका कुरामा, वेदले बताए अनुसारको कर्मणि कर्ममा, अर्को कस्तो कर्ममा? यज्ञ सम्बन्धी कर्ममा। वैतानिके कर्मणि यत नामभिः ब्रह्मवादिभिः, नामभिः जुन जुन नामहरूले, ब्रह्मवादिभिः जो ब्रह्मलाई जान्नेवाला, वेदलाई जान्नेवाला, यहाँ ब्रह्म शब्दले वेदलाई लिनुहोला किनकि वैदिक कर्मको कुरा गरिएको छ। ब्रह्मवादी भी वेदवादी भी वेदलाई जान्नेवाला विद्वानहरूद्वारा यन्नामभिः यी 49 नामहरूका द्वारा आग्नेय अग्निदेवता सम्बन्धी इष्टयो, इष्टयो यज्ञहरूलाई बनाउन, यो इष्टयका दुई अर्थ भए, यज्ञ भयो एक, अनि इष्टिका यो इँटाहरूको पनि चयन गरिन्छ। यस प्रकारले पनि इष्टय यहाँनिर यज्ञलाई भनौँ है त, अहिले इष्टिका चयनलाई नलिउँ। यज्ञहरू यज्ञ यज्ञमा निरूप्यन्ते निरूपण गर्दछन्। ते अग्नयस्तु ते, ती अग्नि भनेका यी नै हुन्, हैन, यी अलग होइनन्। वैदिक यज्ञमा वेदज्ञ ब्राह्मणहरू यिनै 49 अग्निहरूका नामले अग्नि देवताको यो यज्ञ गर्दछन् अनि यिनै अग्नि हुन्। यिनीहरूलाई लौकिक अग्निमा लिनु हुँदैन, यी अलौकिक अग्निका रूपमा गणना गरिन्छ। त यहाँ अग्निले विवाह गरेको बारेमा स्वाहाका साथमा पावक पवमान सूची भए, उनका 45 भए। यस प्रकार 49 अग्नि व्याप्त भए। अग्निष्वाता बर्हिषदः सौम्याः पितर आज्यपाः साग्नयो नग्नयस्तेषां पत्नी दाक्षायणी स्वधा। यहाँनिर एक शब्द छ दाक्षायणी। दाक्षायणीको अर्थ हुन्छ दक्षकी पुत्री, को स्वधा नाम गरेकी। अब यिनको विवाह कसका साथमा भएको थियो?
स्वधाको विवाह पितृदेवहरूका साथमा भयो। त यहाँ यसलाई यही पितृदेवहरूका साथमा स्वधा, त्यसैले त यज्ञमा अग्नि यज्ञ गरिन्छ भने स्वाहा, पितृहरूमा स्वधा, त दक्षकी पुत्री स्वधा पनि हुन्। अग्निस्वाता बर्हि सदः, अग्निस्वाता, अग्निस्वाता यी नाम पनि हो। यो अग्निमा पाकेको पुरोडास आदिलाई खानेवाला यी पितृहरू, यी अग्निस्वाता। कोही बर्हिषद, बर्हिषद कुशादिमा बस्नेवाला, सौम्याः, सौम्याः सोमपाः, सोमको पान गर्नेवाला, आज्यपाः, आज घृतको पान गर्नेवाला, हैन? ये अलग अलग यी नामका यिनको अर्थ भयो यो अग्निमा पाकेको खाने, कुशमा बस्ने, सोमको पान गर्ने, आज्यको पान गर्ने, यस्ता यी पितरहरू, यिनीहरूको यो शब्दार्थ यो भयो। यसैलाई फेरि हेरौँ। अग्निस्वाता, अग्निस्वाता अग्निमा पाकेको पुरोडासलाई खानेवाला अग्निस्वाता नाम गरेका, बर्हिषद, बर्हिषद नाम गरेका पितृहरू, सौम्याः, सौम्याः सोमपाः, सोमको पान गर्नेवाला पितृहरू, पितर पितृहरू, आज्यपाः, आज्यपा आज्यको पान गर्नेवाला, आज्य भनेको घिउ, साग्नयो हो, साग्नयो हो यी अग्निका सहित, अनग्नय, अनग्नय यो अग्निले रहित, यस प्रकारका अग्निका सहित अग्निका रहित यस प्रकारका यी पितरः, यी पितृदेवताहरू हुन्। तेषां पत्नी दाक्षायणी स्वधा। अब सबै एक पितरकी पत्नी होइनन् स्वधा, सबै पितरहरूकी पत्नी स्वधा हुन्। तेषां ती सबै पितृहरूकी पत्नी दाक्षायणी स्वधा, दाक्षायणी दक्षपुत्री स्वधा हुन्। त यहाँ कुरा के आयो? यसको कुरालाई बुझियो हैन? यहाँ भनियो कि अग्निमा पाकेको पुरोडास खाने, कुशमा बस्नेवाला बर्हिषद, सोमरसको पान गर्नेवाला सोमपा, घिउ प्राप्त गर्नेवाला आज्य, अनि जो अग्निकरण गरिन्छ साग्निक, अग्निकरण नहुनेवाला निरग्निक, यी सबै पितृहरूकी धर्मपत्नी दक्षकी पुत्री स्वधा नाम गरेकी कन्या भइन्। तेभ्यो दधार कन्ये द्वे वयुनां धारिणीं स्वधा उभे ते ब्रह्मवादिन्यौ ज्ञान विज्ञान पारगे। अब यी पितरहरूबाट, यस स्वधा नाम गरेकी पत्नीबाट पितरहरूको धारिणी एक, वयुना दुई, यी दुई पुत्री उत्पन्न भई। यी दुवै पुत्रीहरू ब्रह्मवादिनी हुन्। ब्रह्मवादिनी भनेको ब्रह्मको ज्ञानको उपदेश गर्ने वाली, ज्ञान विज्ञान पारगे, ज्ञान विज्ञानमा पारंगत यस प्रकारकी वयुना र धारिणी नाम गरेकी पुत्रीहरू भइन्। त यसैलाई हेरौँ। तेभ्यो दधार, तेभ्य ती पितृहरूका द्वारा, दधार धारण गरिन्, गर्भमा धारण गरिन्, कन्ये दुई, दुईवटी कन्यालाई के के नाम गरेको? वयुनाम धारिणीम स्वधा, स्वधाले ती पितृगणहरूबाट आफ्ना गर्भमा धारण गरिन्। वयुनाम धारिणीम, वयुना नाम गरेकी र धारिणी नाम गरेकी यी कन्यालाई पुत्रीलाई आफ्ना गर्भमा धारण गरिन्। यी दुवै पछि कस्ती भइन्? उभेते, यी दुवै कन्या कस्ती भइन्? ब्रह्मवादिन्यौ, ब्रह्मको ज्ञान भएकी अनि वादिनी भनेपछि ब्रह्मको सम्बन्धी उपदेश दिनेवाली भइन्। ज्ञान विज्ञान पारगे, ज्ञान र विज्ञानमा तत्त्वको मीमांसा गर्न जान्ने यी दुवैमा पारङ्गत भए। त दुईवटी कन्यालाई गर्भमा धारण गरिन् र पछि दुवैवटी गर्भमा रहेकी धारणी र वयुना नाम गरेकी यी पुत्रीहरूको जन्म भयो र पछि संसारमा ब्रह्मवादिनी ज्ञानी भनेर यी संसारमा प्रसिद्ध भइन्। ठिक छ। ल, अब 65 नम्बरको श्लोकलाई हेर्नुहोला है। अब यहाँसम्म आउँदा आउँदा दक्षकी पत्नी प्रसूतिका गर्भबाट जन्मेकी 16वटी कन्याको वर्णन मध्ये 13 धर्म, 1 अग्नि, 1 पितृदेव, 15वटी कन्याको विवाह प्रसङ्ग यहाँ बताइयो। अब कान्छी छोरी त्यसको एउटा विवाहको प्रसङ्ग यहाँ बताइन्छ। 65 नम्बरको श्लोकलाई हेर्नुहोला। भवस्य पत्नी तु सती भवं देव मनुव्रता आत्मनः सदृशं पुत्रं न लेभे गुणशीलतः। भवस्य पत्नी तु सती, भवस्य, अब यहाँ महादेवजी की पत्नीको नाम सती रह्यो अनि आफ्नो पतिको सेवामा रात दिन संलग्न रहने, पतिको सेवामा संलग्न रहे पनि आफ्ना गुणशीलका अनुसारको सती देवीको कुनै पनि पुत्र उत्पन्न भएन। भवस्य पत्नी तु सती, भवस्य महादेवस्य, भव भनिन्छ महादेवलाई, शङ्करजीको, शिवजीको, महादेवजीको पत्नी तु सती, पत्नीको नाम तु भनेको निश्चय पनि, सती भन्नाले सती देवी। भवम देवम अनुव्रता, भवम शङ्करजीलाई, देवम यस्ता आफ्ना दिव्य देवलाई, अनुव्रता आफू सधैँ सेवा गरिरहने, पतिका अनुसारले चल्ने। अनुव्रताको अर्थ के भयो? पतिका अनुसारले चल्ने, सेवा शुश्रूषा गरिरहने यस्ता दिव्य भवम शङ्करजीलाई उनैका साथमा सधैँ हिँडिरहने, तर पनि आत्मनः सदृशम पुत्रम, आफू आफ्नो सदृशम जस्तो, आफ्नो गुण भएको जस्तो, पुत्रम कुनै सन्तान नलेभे, प्राप्त गर्न सक्नु भएन। गुणशीलतः, गुणशील स्वभाव, आफू जस्तो नै भएको कुनै पुत्र उत्पन्न भएन। अब यहाँनिर छोटो कुरा हो। भगवान शिवको पत्नीको नाम सती देवी। भगवान शिवको सेवामा रात दिन संलग्न रहनुहुन्थ्यो र आफ्ना गुणशीलका अनुसार कुनै पुत्र उत्पन्न भएन। अन्तिम श्लोकलाई ध्यान दिनुहोला। पितर्य प्रतिरूपेष्वे भवाया नागशे रुषा अप्रौढे वात्मनात्मानो मजहाद योग संयुता। मजहाद योग संयुता। सतीदेवी पिता दक्षले, अब दक्षका दृष्टिकोणले शिवजीले अपराध गर्नुभएको हो, मान सम्मान दिनु भएन। तर भगवान शिवका दृष्टिकोणमा सबै ब्रह्म समान, अनि मनमा नै मानसिक रूपमा प्रणाम गर्नुभयो। यो चाहिँ कुरा बुझ्नु भएन दक्षजीले। त सतीका पिता दक्षले बिना अपराध भगवान शिवका साथमा विरुद्ध आचरण गर्नुभयो। अनि यो विरुद्ध आचरण गरेका कारणले आफ्ना पतिप्रति देखाएको प्रतिकूल आचरण, अपमानजनक आचरणका कारणले सती माताले आफ्नो प्रारम्भिक अवस्थामा नै क्रोधवश योगको अग्नि प्रज्वलित गरेर आफ्नो शरीरको त्याग गरिदिनु भयो। यही यस श्लोकमा यो भाव जो हो, यसैमा यो भाव लेखिएको छ। अब पुत्र नहुने कारण के भयो कि युवावस्थामा नै आफ्नो शरीर त्याग गरिदिनु। शरीर त्याग किन गर्नुभयो कि पिता दक्षले अपराध रहित शिवजीका प्रतिकूल आचरण गरेका कारणले सती माताले आफ्नो शरीर त्याग गरिदिए। ल, यही भाव हो है। त यो भाव यसमा हेरौँ। पितरी अप्रतिरूपे, पितरी अप्रतिरूपे, पितरी पिता दक्षका कारणले, के कारणले? अप्रतिरूपे, प्रतिरूप होइन, अप्रतिरूप, विरोधी रूपमा अनुचित आचरण गरेपछि स्वे भवाय, स्वे भवाय आफ्ना पति भवाय शङ्करजीका प्रति अनागसे कस्ता हुन्? अनागसे अपराध छैन जसको, निरपराध हुनुहुन्छ, यस्ता प्रति अप्रतिरूपे अनुचित आचरण गरेका कारणले रुषा क्रोधले युक्त भएकी सतीदेवी अप्रौढा एव आत्मना आत्मानम अजहाद योग संयुक्त। अप्रौढा एव, प्रौढा होइन, ज्यादा उमेर भएको छैन, अप्रौढा भन्नाले युवा अवस्था नै छ, युवती अवस्थामा नै, अप्रौढा एव युवा अवस्थामा नै आत्मना आफ्नो आत्मानम आत्मना आफैले आत्मानम आफ्नो शरीरलाई अजहात अजहात त्याग गरिदिन्। कसरी त्याग गरिन्? योग संयुता, योगाग्निले युक्त गरेर आफैले आफ्नो शरीरको त्याग गरिदिन्। के का कारणले? पितरी अप्रतिरूपे, पिताजीको अनुचित कारण गरेका कारणले, अनुचित आचरण गरेका कारणले। कसप्रति? भवाय, स्वे भवाय। अनि यहाँनिर सतीजी भन्नुहुन्छ अनागसे, कुनै अपराध केही थिएन, तर पनि निरपराध शिवजीप्रति अपमान गरेका कारणले क्रोधका वशमा आएर आफ्नो शरीर त्याग गरिदिन्। त यहाँसम्म जो हामीले स्वयम्भू मनुकी तीनवटी पुत्रीका बारेमा हामीले चर्चा प्रारम्भ गर्यौं। यो श्रीमद्भागवतमा रहेको पहिलो स्कन्धमा आकुति, देवहूति, प्रसूति अरू सबैका बारेमा वर्णन यहाँ गर्यौं र अन्तिममा आजको प्रसूतिका जो 16वटी कन्या भइन्, 16वटी कन्याको पनि वर्णन गर्दै अन्तिममा सतीजीको भगवान शिवका साथमा विवाह भएको र पिता दक्षले नराम्रो व्यवहार गरेका कारणले क्रोधले युक्त भएर युवावस्थामा नै योगाग्निद्वारा आफ्नो शरीरको त्याग गरिदिन्। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां चतुर्थस्कन्धे विदुरमैत्रेय संवादे प्रथमो पारायणः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। शिवाय नमः। ओम शिवाय नमः। ओम शिवाय नमः। ओम नमः शिवाय। अब हामी श्रीमद्भागवतको चौथो स्कन्धको दोस्रो अध्यायलाई प्रारम्भ गर्दछौँ, जहाँ भगवान शिवको र दक्ष प्रजापति यानि श्वसुरजीको बीचमा मनोमालिन्य जो भएको थियो र त्यसपछि तेस्रो अध्यायमा सती माताले पिताजीका घर जाने हट गर्नुहुन्छ र यसैको चौथो अध्यायमा सती माताले अग्नि प्रवेश गरेको, पाँचौं अध्यायमा यज्ञ विध्वंस भएको र छैटौं अध्यायमा भगवान शिवको सबै देवताहरूले स्तुति गर्नुभएको र त्यसपछि सातौं अध्यायमा गएर भगवानको आज्ञा अनुसार दक्षको यज्ञ पूर्ति भएको र सबैले बडा प्रसन्न भएर स्तुति गरेको यो वर्णन आउँछ। त यहाँदेखि सातवां अध्यायसम्म अब भगवान शिवका लीलाको, भगवान शिवको कथा, सती माताको कथा यो वर्णन आउँछ। मास पनि बडा राम्रो मास छ, श्रावणको मास छ। भगवान शिवका चरित्रको कथा संयोगले प्राप्त गरेका छौँ, हामीले खोजेर होइन, संयोगले यो प्राप्त गरेका छौँ। भगवानको यही इच्छा होला साउनको महिनामा भागवतमा भोले बाबाको यो कथा सुनाउनुहोस्। त यही कथालाई जस्तो भागवतमा छ हेर्नुहोस्, एउटा यो ग्रन्थ पढ्ने हाम्रो जो इच्छा उत्पन्न भयो यसबाट के बताउन पनि हो भनेपछि ग्रन्थमा ठिक्क के लेखेको छ यसका बाहेक अरू हामीले केही कुरा गर्दैनौँ। अनि हामीले यो थाहा पाउँछौँ कि हाम्रो ग्रन्थमा पुराणमा वास्तवमा के लेखेको रहेछ प्रत्येक कथाका बारेमा। जस्तै एउटा उदाहरण मैले दिउँ हजुरलाई, यसबाट हजुरले छर्लङ्ग हुनुहोला। जस्तै हामीले भागवतका कथा देख्छौँ, भगवान श्रीकृष्णका सखा हुनुहुन्छ सुदामा। सुदामाजी द्वारिका जानुहुन्छ, उहाँ गरिब हुनुहुन्छ, ठिक छ, धन सम्पत्ति छैन, तर उहाँको आफ्नो इच्छा पनि त छैन नि त धन सम्पत्ति राख्ने। जस्तो प्राप्त भयो त्यसैमा सन्तुष्ट हुनुहुन्छ सुदामाजी। अब सुदामाजी यहाँ ध्यान दिनुहोस् हजुरहरू, अब यी सुदामाजी जब द्वारिकामा पुग्नुहुन्छ, द्वारिकामा पुगेपछि सिधै त्यहाँ रानीहरूका महलहरूलाई पार गर्दै, ठुल्ठुला महलहरूलाई पार गर्दै, ठुल्ठुला छाउनीहरूलाई पार गर्दै भगवान श्री कृष्णको महलमा गएर त्यो स्थानमा पुग्नुहुन्छ जहाँ भगवान रुक्मिणीजीका साथमा पलङमा बसेर हास परिहास गरिराख्नु भएको छ। पलङमा बसिराख्नु भएका श्री कृष्ण भगवानले सुदामा आइरहेको देख्नुभयो। अब ध्यान दिनुहोस् है, मैले के भन्नु खोजेको, भागवतमा के छ? पलङमा बसिराख्नु भएका भगवान श्री कृष्णले स्वयं देख्नुभयो सुदामा आइरहनु भएको छ, दोक्रेर गएर अँगालो हाल्नुभयो। ठिक छ, कुरा बुझ्नुभयो नि मैले भन्नु खोजेको। अब बताउनुहोस्, अब के बताउनुहोस् भने, अरे द्वार पालो कन्हैया से कह दो कि दर पे सुदामा। यो कहाँ छ भन्नुहोस् त? कहाँनिर द्वारपालले रोक्यो? कोही द्वारपालले रोकेको छैन भागवतमा। हजुरलाई मैले भन्नु खोजेको कुरा अब बुझ्नुहुन्छ। भागवतमा कहीँ पनि भगवान श्री कृष्णको ढोकामा सुदामालाई रोकेर यस्तो फटेहाल ब्राह्मण आयो कहाँ भित्र जान दिने भनेर कहीँ छैन। तर गाउनेवालाले के बनाइदियो, अरे द्वारपालो गाउनु छ हैन, त्यहाँका सङ्गीतवालाले आफ्नो अनेक प्रकारको त्यो धेरै ठाउँमा के चलन छ भने सुदामाको नाममा त्यो सङ्गीतवालाले हजुरहरूले देख्नुभयो होला अलग पैसा उठाउने, मान्नुहोस् यो कुरा। तर सुदामा त कहीँ भिखारी बनेर कहीँनिर भन्नु भएको छैन। भगवान श्री कृष्णका यहाँ आएपछि एक शब्द बोल्नु भएको छैन, मलाई पैसा चाहियो, मलाई सहयोग गर्नुहोस्। त्यस्तै जानुभयो बिहान, दोस्रो दिन त्यस्तै जानुभयो। बाटोमा सोच्नुहुन्छ भगवानले मलाई पैसा किन दिनु भएन, सायद मेरो भक्तिमा कहीँ विघ्न आउँछ कि भनेर मलाई धन सम्पत्ति दिनु भएन, ठिक गर्नुभयो कन्हैया भन्नुहुन्छ। अनि घरमा पुगेपछि ऐश्वर्य देख्नुहुन्छ। अच्छा, मैले बताउनु खोजेको यो कथा होइन हो, मैले बताउनु खोजेको यो हो, भागवतमा सुदामा सिधै कृष्णको कक्षमा पुग्नु भएको हो, कहीँ छैन द्वारपालो कन्हैया से कह दो, कहीँ छैन हैन। तर हामी यो भजन नसुनेको भागवतमा को छ र ल भन्नुहोस् त, कहाँ छ? सब ठाउँमा भगवान श्री कृष्णका त्यो झाँकी बनाउँछन्, झाँकी बनाएर द्वारपालले सुदामालाई धक्का दिएको, रोकेको, भित्र जान नदिएको, अरे जान्देऊ जान्देऊ बाबा, म त एकदमै गरिब दरिद्री है, मलाई त भित्र जानु छ भनेर यस प्रकार। अरे कहिले भगवान श्री कृष्णले ब्राह्मणलाई यसरी ढोकामा रोक्नु भनेर कहिले भन्नुभएको थिएन। सधैँ ब्राह्मणका लागि भगवानका ढोका खुला थिए। मैले यति मात्रै भन्नु खोजेको। त यो हजुरले कहाँबाट थाहा पाउनुहुन्छ? जब भागवतको पुस्तकलाई प्रत्यक्ष अनुभव गर्नुहुन्छ, प्रत्यक्ष पढ्नुहुन्छ, यहाँ कहीँ पनि ढोकामा रोकेको भेटाउनुहुन्न है। अब चाँडै पढ्ने मन भयो दशम स्कन्धमा त्यो विषय सूचीलाई हेर्नु होला, सुदामाको चरित्रमा यो सबै आउँछ। हजुरहरूलाई मैले निवेदन के गर्न खोजेको हुँ, हजुरले बुझ्नुभयो नि। भागवत हामीले आफ्ना सामुन्ने एक एक श्लोक प्रत्यक्ष पढेपछि यसमा कुन कथाका विषयमा के रहेछ, हाम्रो मनमा रहेको कहीँ मैलो या अज्ञान या केही नजानेको कुरा हामीले जान्नेछौँ। बस मेरो यति अनुरोध हो, पढिरहनु होला, सम्झिरहनु होला, भागवतको स्वाध्याय गरिरहनु होला। बोलो वृन्दावन बिहारी लाल को जय, बोलो शिव शंकर भगवान को जय। अथ द्वितीयोध्याय। भगवान शिव र दक्ष प्रजापति महाराजका बीचमा जो मनोमालिन्य भयो त्यसको प्रसंग यसमा वर्णन गरिएको छ। अब हेर्नुस्, माथि के भयो?
सतीका पिता दक्षजीले बिना अपराध भगवान शिवका साथमा प्रतिकूल आचरण गरेका कारणले माता सतीले युवावस्थामा आफ्नो देह त्याग गरिदिनु भयो। अब यहाँनिर हजुरहरूका मनमा जो प्रश्न उठ्यो त्यही प्रश्न विदुरजीका मनमा पनि उठ्यो। त यहाँनिर विदुरजीले के भन्नुहुन्छ? विदुर उवाच भवे शीलवतां श्रेष्ठे दक्षो दुहितृवत्सलः विद्वेषमकरोत् कस्मादनादृत्यात्मजां सती। विदुरजीले सोध्नुहुन्छ, हे मैत्रेयजी, हे ब्राह्मण, ब्राह्मण भनेको छ है, हे ब्राह्मण, प्रजापति दक्ष सबै पुत्रीहरूसँग ज्यादै माया गर्नुहुन्थ्यो, फेरि आफ्नी कन्या सतीको अनादर किन गर्नुभयो? अनि शीलवानमा श्रेष्ठ श्री महादेवजीसँग द्वेष किन गर्नुभयो? यो प्रश्न विदुरजी महाराजले सोध्नु भएको छ। अनि यो तीनवटा श्लोकमा प्रश्न छ है। यो पहिलो प्रश्न यहाँ हो। तीनवटा श्लोकमा आफ्नो जिज्ञासा, यो सती माताले देह त्याग गरेका बारेमा आफ्नो जिज्ञासा राख्नुभयो। भवे शीलवताम श्रेष्ठे, भवे भगवान शिव कस्ता? शीलवताम श्रेष्ठे, एकदम शीलवताम शिष्टाचारले युक्त भएका व्यक्तिहरूमा श्रेष्ठ, एकदमै श्रेष्ठ हुनुहुन्छ। दक्षो दुहितृवत्सल, अझ भगवान शिव शिष्टाचार सबैमा शिष्ट व्यक्तिहरूमा, आदरणीय व्यक्तिहरूमा, समाजमा श्रेष्ठ व्यक्ति, श्रेष्ठ देव। अनि दक्षो दुहितृवत्सल, दक्ष कस्ता? आफ्ना दुहितृ वत्सल, दुहित्री छोरीहरूसँग ज्यादै प्रेम गर्नेवाला। अझ दुवैको कुरा मिल्यो। भगवान शिवको शील स्वभाव एकदमै श्रेष्ठ, अनि दक्ष आफ्ना पुत्रीहरूसँग ज्यादै माया गर्नेवाला। अब यहाँ प्रश्न उठ्यो, विद्वेषम अकरोत् कस्मात् अनादृत्य आत्मजाम सतीम। विद्वेषम अकरोत् कस्मात्, त यस्तो दक्षले कस्मात् विद्वेषम अकरोत्, कस्मात् किन द्वेष गर्यो, अकरोत् यस्तो गर्यो, के विद्वेषम यस्तो द्वेष किन गर्यो? अनादृत्यात्मजाम सती, अनादृत्य, आदृत्य होइन, अनादृत्य, अनादर गरेर कसको? आत्मजाम सतीम, आत्मजाम आफ्नी पुत्री, आत्मजाम भन्दा आफ्नै पुत्री, कसलाई? सती, यस्ती सतीलाई। अब सती पतिव्रता, सती आफ्नो पुत्रीको नाम, यस्तो पुत्रीको अनादर गरेर शिष्टहरूमा सर्वश्रेष्ठ भगवान शंकर माथि यस प्रकारको द्वेष किन गर्नुभयो? यो प्रश्न यहाँनिर उठेपछि अब हेर्नुहोस् है दोस्रो श्लोकलाई। कस्तम चराचर गुरुम निर्वैरम शान्त विग्रहम आत्मा रामम कथम द्वेष्टि जगतो दैवतम महा। भोले बाबालाई के भनिन्छ? यी चराचरका गुरु हुन्, जडचेतन संसारका गुरु हुन्। निर्वैरम, वैर कसैसँग छैन। अनि आफू कस्ता? सधैँ आफ्नो समाधिमा लीन हुनुहुन्छ। शान्त विग्रह, जो समाधिमा लीन होला शान्त पनि होला, शान्त विग्रहवाला। आत्मा रामम, आफैमा रमण गर्नेवाला है। यस्ता यो संसारका आराध्य देव जो हुनुहुन्छ, यस्ताका साथमा कसैले द्वेष किन गर्ला? हे मैत्रेयजी, यो कुरा मलाई ज्यादै खलेको छ, यो कुरा मलाई बताइदिनु हो। कस्तम कहस्तम, अब कस्तम कसले ती भगवान शंकरलाई भन्ने अर्थमा आउँछ। कह भन्नाले प्रजापति दक्षलाई पनि अर्थ आउँछ। तम यस प्रकारका भगवानलाई जो चराचर गुरुम, जो चर र अचरका गुरु हुनुहुन्छ, गुरु पूज्यताको अर्थमा चर जगत, यो स्थावर जंगम, जड चेतन, चर अचर, यो संसारमा गुरु हुनुहुन्छ, गुरु पूज्य हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ। निर्वैरम तम, निर्वैरम वैरभावरहितम तम शान्त विग्रहम, कस्ता शान्त विग्रहवाला, विग्रह भन्दा मूर्ति, स्वरूप एकदमै शान्त छ, शान्तम आत्मारामम आफैमा रमण गर्नेवाला, कथम द्वेष्टि कसरी द्वेष गर्दछन् या कसरी द्वेष गर्न सक्ला कसैले पनि, कसैका लागि पनि। जगतो दैवतम महत, यो जगतका दैवतम महत, यी परम आराध्य देव हुन्, ठुला देवता हुन्। यदि सिधा अर्थले महत माने ठुला, दैवतम माने देवता, यो संसारका ठुला देवता हुन्। यस्ता भगवान शंकरलाई कसैले कसरी द्वेष गर्ला? यहाँ भाव के भयो? भगवान शंकर कसैका द्वारा द्वेष गरिने योग्य हुनुहुन्न, यसलाई कस्तम भन्ने यो श्लोकबाट बताइयो। किन भनेपछि भगवान शंकर चर अचरात्मक यो संसारका गुरु हुनुहुन्छ, यो संसारका महान देवता हुनुहुन्छ, उनका साथमा कसैले द्वेष कसरी गर्न सक्छ? किनकि भगवान शंकर स्वयं निर्वैर हुनुहुन्छ। यस्ता निर्वैर शंकरजीका साथमा द्वेष किन गर्ला? निर्वैर कसरी हुनुहुन्छ? शान्त विग्रह, शान्त मूर्तिवाला, उनको शरीरै शान्तिले युक्त छ। शान्तिले युक्त किन छ? आफ्नै आत्मामा रमण गर्नुहुन्छ, दुनियाँसँग ज्यादा उसको खबर छैन, संसारको खबर छैन, आफ्नै आत्मामा रमण गर्नुहुन्छ, आत्मा राम हुनुहुन्छ। त यस प्रकारका कह यी कह तम कह प्रजापति दक्षले उनका साथमा कथम द्वेष्टि, द्वेष कसरी गर्यो? किनकि शंकरजीसँग द्वेष गर्नु एकदमै अनुचित छ, अशक्य छ। के कारणले द्वेष भयो? एतदाख्याहि मे ब्रह्मन् जामातुः श्वशुरस्य च विद्वेषस्तु यतः प्राणास् तत्यजे दुस्त्यजांसति। त यहाँ विदुरजीले प्रश्न गर्दै हुनुहुन्छ कि हे महाराज, यो ससुर र ज्वाइँका बीचमा यस्तो विद्वेष, शरीरै त्याग गर्नुपर्नेवाला कसरी भयो? यो मलाई बताइदिनुहोस्। एतदाख्याहि मे ब्रह्मन्, हे ब्रह्मन् मे एतद आख्यायी, हे ब्रह्मन् हे भगवान, मे एतद आख्यायी, मलाई यो कुरा बताइदिनुहोस्। एतद भन्नाले यो कुरा, आख्यायी राम्ररी बुझाइदिनुहोस्। के कुरा? जामातु ससुरस्य च विद्वेषः, विद्वेष तल्लो लाइनमा छ। जामातु ज्वाइँको, ससुरस्य ससुराको, यी दुवैका बीचमा च आयो है, च विद्वेषस्तु।
जो विद्वेष भयो, जो द्वेष भाव उत्पन्न भयो, यतः यतः जो विद्वेष भएका कारणले प्राणास्तत्यजे, आफ्नो प्राणलाई पनि त्याग गरिदिन्, तत्यजे त्याग गरिदिन्। अरे आफ्ना प्राणलाई त्याग गर्नु सजिलो छैन नि। त यहाँनिर के भनियो? दुस्त्यजान, प्राणलाई त्याग गर्न सजिलो छैन, प्राणलाई त्याग गर्न धेरै गाह्रो छ। त सतीले आफ्नो प्राण जो त्याग गर्न गाह्रो छ, यस्ता आफ्नो प्राणलाई पनि त्याग गरिदिने यो कुरा एतद मे आख्यायी, एतदाख्यायी मे ब्रह्मन, हे ब्रह्मन मलाई यो कुरा हजुरले बताइदिनुहोस्। परस्पर विद्वेष कसरी भयो, यतो हेतो हो, जुन कारणले भयो। अनि सतीले आफ्नो प्राणको परित्याग गरिदिन्। एतदाख्याही, यो कुरा मलाई बताइदिनुहोस्। त तीनवटा श्लोकमा यो अलग अलग तरिकाले यहाँ प्रश्न गर्नुभयो। पहिले त द्वेषै किन गर्यो, फेरि भगवान शङ्करसँग द्वेष कोही पनि किन गर्ला? त्यसपछि भन्नुभयो कि आफ्नो प्राणलाई त्याग गर्नु बहुत गाह्रो छ। सती माताले आफ्नो प्राणलाई बलि दिनुपर्ने वाला यस्तो के कुरा आइपुग्यो, यो सोधेपछि मैत्रेयजी महाराज भन्नुहुन्छ, मैत्रेय उवाच पुरा विश्वसृजां सत्रे समेता परमर्षयः तथा मरगणाः सर्वे सानुगा मुनयोऽग्नयः। त भन्नुहुन्छ, हेर बाबु, हेर विदुरजी, हेर विद्वान, पहिले एक समयमा यो अलग अलग प्रजापतिहरू भए। यी प्रजापतिहरूको एउटा यज्ञ भयो। त्यो यज्ञमा ठुल्ठुला ऋषिहरू आए, देवताहरू आए, मुनिहरू आए, अग्नि आदि पनि आए। अग्निका बारेमा बताइयो नि, 49 अग्निहरू, यी 49 अग्नि पनि त्यहाँ आए। अनि उनीहरू कसरी आए? आफ्ना अनुयायीहरूका साथमा। आफू त आए, आफ्ना अनुयायीहरूलाई पनि लिएर आए। यसको अर्थ हेर्नुहोस्, पुरा पुरा भन्नाले एकदमै पहिले, प्रारम्भको बेला हो यो, यो प्रारम्भको कल्प हो, यो पहिलो मन्वन्तर हो। पुरा विश्व सृजा, विश्वको सिर्जना गर्नेवाला, विश्वको सृष्टिलाई अगाडि बढाउनेवाला यो मरीचि आदि जति पनि यी प्रजापतिहरू थिए, यिनीहरूले यज्ञ गरे। सत्रे एकदमै ठुलो महायज्ञ गरे। समेताः, त्यो सत्रमा समेताः एकत्रिता आसन्, एकत्रित भए। को? परमर्षयः। समेताः एकत्रिताः परमर्षयः देवर्षि ब्रह्मर्षि राजर्षयः। देवर्षि पनि आए, ब्रह्मर्षि पनि आए, राजर्षिहरू पनि आए। त यस्ता परमर्षि जो श्रेष्ठ श्रेष्ठ ऋषिहरू थिए सबै आए। तथा मरगणाः सर्वे, तथा अमरगणाः, मरगणामा अपञ्चाई, तथा अमरगणाः, अमर भन्छ इन्द्रादि देवताहरूलाई, सर्वे इन्द्रादि देवताहरू पनि सबै त्यहाँ आए। सानुगाः, स अनुगाः, अनुग भन्छ आफ्ना पछि लाग्नेवाला अनुयायीहरू, साथ दिनेवाला, उनीहरूका सहित सानुगाः, स सहित अनुगाः, अनुयायीहरूका सहित मुनयः अग्नयः, मुनयः मुनिहरू, अग्नयः अग्निहरू पनि त्यहाँ आए। तत्र प्रविष्टं ऋषयो दृष्ट्वार्कमिव रोचिषा भ्राजमानं वितिमिरं कुर्वन्तं तन्महत् सदः।
त्यसै बेला दक्ष प्रजापतिले त्यो सभामा प्रवेश गर्नुभयो। अब हालाकि दक्ष प्रजापति मात्र प्रजापति थिए, उनका जस्ता प्रजापति अरू पनि थिए, तर वो अलगै तेजवाला थिए। दक्ष तेजले जसरी सूर्य प्रकाशित हुन्छ, सूर्यका जस्तै प्रकाशमान भए। अनि त्यो विशाल सभाको कक्ष, विशाल यज्ञको स्थल, त्यसलाई चारैतिर एक किसिमले चम्काइदिए, चारैतिर आफ्ना तेजले। यस्तो तेज थियो। तत्र प्रविष्टम, तत्र प्रविष्टम, तत्र त्यो यज्ञ स्थलमा जहाँ यज्ञ चलिरहेको थियो, पुरा विश्व सृजाम सत्रे, त्यो सत्रे महायज्ञमा तत्र प्रविष्टम, त्यसमा प्रवेश गरे को तत्र भन्नाले प्रविष्टम भन्नाले यहाँ अलगबाट दक्ष भनेको छैन, दक्षले प्रवेश गर्यो। ऋषयो, अब उनलाई ऋषिहरूले दृष्ट्वा अर्कमिव रोचिषा, कस्ता देखे? दृष्ट्वा देखे, कस्ता? अर्कम इव रोचिषा, अर्क भन्छ सूर्यलाई, सूर्य जस्तो रोचिषा एकदम तेजले तेजिला भएको ऋषिहरूले देखे। भ्राजमानम एकदमै ज्यादा चम्किलो भएका। वितिमिरम कुरुवन्तम, तिमिर भन्छ अन्धकारलाई, कहीँ यज्ञस्थलमा कहीँ कुना काप्चामा अन्धकार रहेको भए पनि त्यो कुना काप्चामा रहेको अन्धकारलाई हटाइरहेका, यस प्रकारको अर्थ दिनुहोस् है। वितिमिरम त्यो तिमिरलाई अन्धकारलाई हटाइरहेका, कुर्वन्तम गरिरहेका, बनाइरहेका। तन महत सदा, महत सदा त्यो ठुलो, महत भन्नाले ठुलो, महत भन्नाले ठुलो, सदा भनेको सभालाई पनि भ्राजमानम चम्किलो बनाउँदै सूर्य जस्तै तेजिला दक्षले प्रवेश गरे है। अब यो वाक्य पुरा गरिहालौँ। वाक्य पुरा केमा छ? छैटौँ श्लोक पनि हामीले पढ्यौँ भने वाक्य पुरा हुन्छ। उदतिष्ठन् सदस्यास्ते स्वधिष्णेभ्य सहाग्नयः ऋते विरिञ्चं सर्वं च तद्भाषा क्षिप्तचेतसः। अनि ती आउने बित्तिकै उदतिष्ठन् सदस्याते, उदतिष्ठन् भनेको आफ्नो ठाउँमा उठे, उभिए। कति? सदस्या ते, सबै सदस्यहरू, ती जति पनि त्यहाँ सदस्य थिए सबै उठे, किनकि एकदम चमक देखे, ज्योतिले पूर्ण देखे। स्वधिष्णेभ्य आफू बसेको आसन छोडिदिए। धिष्ण यो आसन हो। स्वधिष्णेभ्य उदतिष्ठन् आफ्ना आसनबाट उठे। को को? सह अग्नय, अग्निसहित पनि उठे, अग्निले पनि उठेर स्वागत गरे। तर बसेका को थिए? हृदय विरिञ्चम सर्वं च, को उठ्नु भएन? विरिञ्चम ब्रह्माजी उठेनन्। अब ब्रह्माजी पिता भए। सर्वं च, सर्वं च भगवान शिव पनि। तदभाषा क्षिप्त चेतसा, ती उठ्नेवाला तद दक्षको भाषा तेजले आक्षिप्त चेतस एकदमै चित्तमा प्रभाव परेका, चित्तलाई दक्ष प्रजापतिका तेजले निस्तेज बनाएका यस्ता ऋषिहरू अग्निहरूका साथमा समस्त सदस्यहरूका साथमा आफ्नो बसेको आसनलाई छोडेर ती उठ्दा भए, आफ्नो आसनबाट उठे। यस प्रकारको एक उठेर स्वागत गरे। त यहाँ एउटै भाव अहिले बुझ्नुहोस्, दक्ष प्रजापतिले जब त्यस सभामा प्रवेश गरे त्यस बेला त्यसको तेजले सबै पुरा सभा त्यो प्रकाशित भइरहेको थियो। ब्रह्माजी र शङ्करजीलाई छोडेर सभाका सबै सदस्य अग्निगणहरूका साथमा आफ्ना आसनबाट उठेर उभिए। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।